भएको छ भन्दाखेरि त्यही समय जति बेला मान्छे अविनाशी थियो, मान्छे चाहिँ इटर्नल थियो, अनन्ततामा मान्छे जिरहेका थिए, त्यो घडी उनीहरू जति बेला चाहिँ अपराधमा फसे, उनीहरू के भयो? उनीहरू चाहिँ पापमा भयो। पापले के ल्याउँछ? मान्छेलाई चाहिँ पापले चाहिँ दुर्बलता ल्याउँछ, रोग ल्याउँछ, बिराम ल्याउँछ, हरेक कुराहरू ल्याउँछ। मान्छे पापी स्वभावमा छ। अब पापले उनीहरूलाई हरेक कुराहरू त ल्याउने भयो। उनीहरूमा त पाप छ। अब जुन कुरा परमेश्वरले राखिदिनु भएको मापदण्डबाट उनीहरू चुकिसकेका छ, गिरिसकेको छ। अब त्यसै हालतमा छोड्यो भने त मान्छे त एकदमै अब त्यहाँदेखि मान्छेको उमेर काउन्टिङ सुरु भएको छ। संसारमा सबैभन्दा इतिहासमा हेर्ने भने सबैभन्दा धेरै मान्छे बाँचे भने नै मतुसेला हो है। अब अहिलेको समयमा मान्छे 80-90 वर्ष, 100 वर्षसम्म बाँच्छन्, 100, 150, 150 त नभनौँ, 120सम्म बाँचेको होलान् मान्छेहरू है। तर परमेश्वरको कृपा र परमेश्वरको अनुग्रहमा के गर्नुभयो परमेश्वरले? उहाँले उहाँको अनुग्रहमा यो चाहिँ सार्वजनिक, यो चाहिँ सबैजनालाई चाहिँ कमन ग्रेसको कुरा गरिरहेको छु। परमेश्वरले कमन ग्रेस दिनुभयो। कमन ग्रेस भनेको चाहिँ विश्वास नगर्नेले पनि त्यही घाम पाएका छन्, विश्वास गर्नेले पनि त्यही घाम पाएका छन्, विश्वास नगर्नेले पनि त्यही जुन पाएका छन्, विश्वास गर्नेले पनि पाए, नगर्नेले पनि पायो है, सबैले। भने चाहिँ कमन ग्रेसमा मान्छेहरू हुर्किरहेका छन्, बढिरहेका छन्। परमेश्वरले त्यो ग्रेस एक्सटेन्ड गरिदिनु भयो। परमेश्वरले चाहनुभएको थियो भने त्यति बेला नष्ट गर्नुहुन्थ्यो। तर परमेश्वरले 2:17 के गर्नुभयो, के भन्नुभएको थियो? तिनीहरूलाई दिएको जुन एउटा मापदण्ड थियो, तिमीहरूले यो फलबाट नखानु, यसलाई यस नखानु, तिमीहरूले जुन दिन त्यो खान्छौ त्यो दिन तिमीहरू मर्छौ भन्नुभएको थियो। तर मान्छे आत्मिक रूपमा मात्रै मऱ्यो त्यहाँनिर। तर उसले त्यहाँनिर के गर्यो? उनीहरू चाहिँ हाम्रो बुझाइमा चाहिँ त्यसो गर्नु हुँदैन थियो। तर परमेश्वरले चाहिँ त्यहाँनिर मान्छेलाई इदनको बगैँचाबाट निकालेर त्यो जुन एउटा जीवनको रुख थियो त्यहाँबाट खानु नदिएर परमेश्वरले चाहिँ के राख्नुभयो भन्दा उहाँले चाहिँ प्रभु येशू ख्रीष्टलाई राख्नुभयो, जो चाहिँ अनन्त, जसले चाहिँ आज प्रभु येशू ख्रीष्ट रूपी एउटा रुखबाट एउटा भोजन खुवाउँछ, त्यो मान्छे चाहिँ आज मर्दैन, त्यो मान्छे बाँचिरहन्छ। त्यसको प्रबन्ध परमेश्वरले त्यसरी गर्नुभयो है। तर मान्छेलाई त्यति बेला त्यो पापमै छोड्नु भएन कहिले पनि। त्यस कारणले गर्दाखेरि हामीहरूले जब परमेश्वरको अनुग्रह, अब किन चाहिँ त्यहाँबाट त्यस्तो गयो भन्दा परमेश्वरले अनुग्रह गरेर निकाल्नु भएको नि, मान्छेलाई पापमा छोड्नु चाहनु भएन नि। किनभने मान्छेलाई पापमा छोड्नुको कारण चाहिँ मान्छे चाहिँ पाप गरिसकेपछि त्यसमा मृत्यु आएको थियो, जुन 3:23 भन्छ है, रोमी 3:23 पापको ज्याला मृत्यु हो भन्छ। अब त्यसमा आइसकेको थियो। त्यो फेरि के भन्छ, हामीले 6:23 हेऱ्यौँ भनेदेखिलाई परमेश्वरको जुन एउटा वरदान चाहिँ पुत्र ख्रीष्ट येशूमा अनन्त जीवन हो। अब त्यो कुरा गर्नुको लागि परमेश्वरले चाहिँ उहाँको अभिप्राय राख्नुभएको थियो। तर हाम्रो साधारण बुझाइमा चाहिँ परमेश्वरले त्यसरी गर्नु दिनु हुँदैन थियो भन्ने हाम्रो बुझाइ हो। हामीले त्यसरी बुझ्छौँ है, नबुझ्दाखेरि। र यो क्वेसन हाम्रोमा आउँछ, जब बुझेपछि होइन रहेछ, परमेश्वरको अनुग्रह पो रहेछ भन्ने कुरा बुझ्छौँ। यस कारणले गर्दा मैले यहाँ अघि त्यो ट्याक्स गर्नुको कारण चाहिँ के हो भन्दाखेरि जेम्स सरले अथवा जेम्स भनेको बाइबल स्कुल भनेको है त, बाइबल स्कुलले गरेको प्रश्न सही थियो तर प्रश्नको उत्तर चाहिँ सही भएन भन्ने खालको तर्क जब आउँदाखेरि मैले त्यो ट्याक्स गरेको हो है। त्यो चाहिँ किन भन्दाखेरि जब बुझ्दैन, नबुझेपछि त्यो क्वेसन आएको हो नि त। बाइबल स्कुल सरले किन त्यो प्रश्न गरेको भन्दा he still got some confuse about the eternal plan of his sovereign है। उहाँको जुन एउटा सार्वभौमिक छ, त्यसमा उसको बुझाइ अलिकति के भन्छ स्पष्ट नभएको कारणले गर्दा त्यो प्रश्न आएको हो। त्यस कारणले उहाँले सोधेको हो। अब त्यो प्रश्न जो कोहीसँग पनि अहिले छ भनेदेखिलाई यो कुरा बुझ्नुपर्छ कि मैले पनि अलिक के बुझेको छैन भन्ने चाहिँ बुद्धिमानी हुन्छ। तर होइन यहाँ रङ भयो भन्नु थाल्यो भने चाहिँ फेरि गलत हुन्छ। किनभने हामीले यहाँनिर वचनमा अघि यहाँ हामीले रोमीमा पढ्यौँ त अलि सरले जुन कुराहरूलाई गर्नुभएको छ म त्यो कुरालाई भर्सलाई पढिदिनु पर्यो, त्यसको पाठ मात्रै है। यहाँनिर के भनेको छ भन्दाखेरि Andrew with much passion vessels of wrath prepared for destruction. यस्तो खालको एउटा भेसल बनाएको छ, त्यो चाहिँ डिस्ट्रक्सनको लागि बनाएको रहेछ है, त्यो डिस्ट्रक्सनको लागि बनाएको छ। अनि त्यहाँदेखि मुनि फेरि हामीले के पढ्यौँ 23 पदमा भन्दाखेरि and he did so to make known to riches of his glory upon vessel of mercy which he prepared for beforehand of glory. कहिले? त अघिबाटै नियुक्त गरिएको रहेछ। It was ordained before his creation भनौँ अथवा his preparation भनौँ, त्यो बनाउनुभन्दा अगाडि नै त्यो त ओर्डेन गरेको रहेछ, त्यो त एपोइन्ट गरेको रहेछ। भनेपछि अब हामीले यहाँनिर के कुरा बुझ्नु पर्यो भन्दा परमेश्वरको सार्वभौमिकता यहाँनिर देखा परेको छ। परमेश्वरले यी कुराहरू गर्नुहुन्छ भन्ने कुरा बुझ्नु पर्यो। तर यदि कसैले त्यो क्वेसन जब अघि मैले तपाईँहरूलाई उत्पत्ति 3 अध्यायको घटनालाई ल्याएँ। 3 अध्यायको घटनामा परमेश्वरले यस्तो गर्नु हुँदैन भन्ने जति बेलासम्म मलाई क्वेसन थियो, मैले परमेश्वरको कार्यलाई बुझिनँ नि, मैले परमेश्वरको इटर्नल पर्पोजलाई बुझिनँ नि त। यस कारणले गर्दा त्यो क्वेसन मसँग थियो। जति बेला मैले परमेश्वरको कार्यलाई बुझेँ त्यो क्वेसन मबाट हट्यो। अनि क्वेसन ठिक थियो तर उत्तर दिनेले चाहिँ टेढोमेढो बनायो भनेर भन्नु चाहिँ गलत हुन्छ। मैले त्यस कारणले गर्दा त्यो गरेको। तपाईँहरूसँग मैले त्यो ट्याक्स गर्दाखेरि तपाईँहरूले सोच्नुभयो भन्ने लागेको छ। तर कतिवटा अहिले हाम्रो कमल सरले भने जस्तो it is very strong and के भन्छ यो चाहिँ डाइरेक्ट मैले भन्नुपर्छ, गएर परमेश्वरलाई सोध्नु, परमेश्वर
तर परमेश्वरले चाहिँ मेरो आमालाई कसरी उठाउनु भयो भनेपछि प्रभुले धेरै प्रेम गरेको कारणले मेरो आमालाई उठाउनु भयो है। अनि जाने प्रयास
मुस्कुराने की।